नेकपा एमाले अध्यक्ष तथा पूर्व मन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। केही दिन अघि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको पत्थरीको शल्यक्रिया गरिएको थियो। चिकित्सकहरूको निगरानीमा आवश्यक उपचारपछि स्वास्थ्य अवस्था सुधार भएपछि उनलाई डिस्चार्ज गरिएको अस्पताल स्रोतले जनाएको छ। उनको स्वास्थ्य अवस्था हाल स्थिर रहेको र घरमै आराम गर्न चिकित्सकले सुझाव दिएका छन्। त्रिवी शिक्षण अस्पतालका नेफ्रोलोजी विभाग प्रमुख प्राणदेवसिंह शाह, प्राण महेशराज सिगदेलको टोलीले उनको शल्यक्रिया गरेको थियो। टोलीमा प्राण पलेश्वर जोशी लाखे, सहप्रणाली विष्णुप्रसाद कँडेल, डाक्टर दीपक शर्मा संलग्न थिए। त्यस्तै एन्थोलोजी तर्फबाट डाक्टर अमित शर्मा भट्टराई, डाक्टर पङ्कज जोशी पनि संलग्न थिए। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेस केन्द्रीय कार्यसमितिलाई नै आधिकारिकता दिने निर्णय गरेपछि सभापति गगन थापाले अब पार्टीमा सबैलाई मिलाएर लैजान संवादलाई तीव्रता दिने बताएका छन्। सर्वोच्चको आदेशपछि पार्टीको अबको बाटो के हुन्छ भनेर सोधेको प्रश्नमा संक्षिप्त प्रतिक्रिया दिँदै सभापति थापाले उक्त कुरा बताएका हुन्। म सबैसँग संवाद गर्छु। उनले भने, यो सम्माननीय अदालतमा विचाराधीन रहेको एउटा विषय थियो। यो विषय टुङ्गिसकेपछि पार्टीको मूलधारा मिसाएर जानुपर्छ भन्ने कुरेर बसेका साथीहरू अब सँगसँगै आउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यही विश्वासका आधारमा सबैलाई मिलाएर लैजाने तत्काल प्रक्रिया सुरु गरिहाल्ने उनले बताए। म अहिले पनि सबै साथीलाई मिलाएर लैजान संवादमै छु। आगामी दिन त्यो संवादलाई अझ तीव्रता दिनेछु र त्यसका लागि तुरुन्तै पहल गरिहाल्छु, उनले भने। महामन्त्री प्रदीप पौडेलले पनि काङ्ग्रेसको आधिकारिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। उनले अगाडि भने, अब सबैलाई सुरक्षा आभास हुने गरी सबै पुनः चार तारे झण्डामुनि गोलबद्ध बनेर 15औं महाधिवेशन अघि बढाउने वातावरण निर्माणका लागि सक्रिय रहन र समस्त नेपाली काङ्ग्रेसका नेता तथा साथीहरू र शुभचिन्तकमा हार्दिक अपिल गर्दछु भनेर भनेका छन्। बुटोल वाणिज्य सङ्घले बुटोल उपमहानगरपालिकाले सडक फुटपाथ व्यवस्थापन गर्ने क्रममा व्यवसायीमाथि गरिएको धरपकडको विरोध गरेको छ। फुटपाथ व्यवस्थापनको काम आवश्यक भए पनि जबरजस्ती गर्ने कामले थप निन्दा सिर्जना गर्ने र सङ्घले यस्तो ज्यादती सहन नसक्ने स्पष्ट पारेको छ। बुटोल वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले बुटोल बजारको सौन्दर्य अभिवृद्धि गर्न र आगमनमा सहज बनाउने कुरा सकारात्मक रहेको र त्यसमा बुटोल उद्योग वाणिज्य सङ्घको पनि प्रतिवाद रहेको जनाएको छ। तर त्यसका नाममा व्यवसायीमाथि हुने ज्यादती सहन नसक्ने प्रष्ट पारेका छन्। बुटोल उपमहानगरपालिकाले बुधबारदेखि बजार क्षेत्रका मुख्य सडक तथा भित्री भागका फुटपाथ र सडक पेटी व्यवस्थापन गर्दै भन्दै घरका पेटी तथा फुटपाथमा राखिएका सामग्री उठाउन र फुटपाथ अतिक्रमण गरेर निर्माण गरिएका पेटी भत्काउन सुरु गरेको थियो। बुधबार, बिहिबार र शुक्रबार निरन्तर अभियान चलाएको नगरपालिकाले शनिबार र आइतबार 2 दिनका लागि स्थगित गरेको थियो। सरकारले सम्पत्ति जाँचबुझ छानबिन आयोग बनाएपछि त्यसको स्पष्ट र विस्तृत कार्यक्षेत्रबारे चासो बढेको छ। मन्त्रिपरिषदको बुधबार बसेको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग बनाएको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार आयोगलाई 2062 र 2063 देखि हाल 2082 र 83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्तरीय कर्मचारीको सम्पत्तिको विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने जिम्मेवारी दिएको छ। सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्तरीय कर्मचारीमा कुन तहसम्मका व्यक्तिहरू पर्छन् भन्ने सरकारले खुलाएको छैन। यसअघि सरकारले 2058 साल सर्वोच्च अदालतका तत्कालीन बहालवाला न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। त्यसले 2049 सालपछि विभिन्न क्षेत्रका व्यक्तिको सम्पत्ति छानबिन गरेको थियो। इरानले हर्मुज जलमार्ग पुनः बन्द गर्ने बताएपछि कैयौँ पानी जहाजले आफूहरू आक्रमणमा परेको जानकारी दिएका छन्। ओमानभन्दा 25 नटिकल माइल टाढा एउटा ट्याङ्कर र एउटा कन्टेनर पानी जहाजमाथि आक्रमण भएको हो। उक्त ट्याङ्करका कन्टेनरले ब्रिटेनको समुद्री सुरक्षा निकायलाई चालक दल र आफ्नो सवारी दुवै सुरक्षित रहेको जानकारी दिएका छन्। कन्टेनर पानी जहाजले भने आफ्नो कार्गो केही क्षति पुगेको विवरण दिएको छ। अर्को क्रुज पानी जहाजमा ओमनको तट नजिक हमला भएको थियो र नजिकै पानी छिचलिएको महसुस गरेको जनाएको थियो। यसअघि इरानसँग सम्बन्धित पानी जहाजमा अमेरिकाले नाकाबन्दी हटाउन अस्वीकार गरेका कारण आफूले पुनः उक्त जलमार्ग नियन्त्रणमा लिन लागेको इरानी सेनाले बताएको थियो। हर्मुज जलमार्ग खुलेको घोषणा शुक्रबार गरिएपछि आकस्मिक रूपमा तेलको मूल्य घटेको थियो। अमेरिकी सेन्ट्रल कमान्डरले आफूले सोमबार नाकाबन्दी घोषणा गरे यता 23वटा पानी जहाजलाई फिर्ता गरिदिएको उल्लेख गरेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले यथार्थबाट अन्यन्त्र ध्यान मोड्न वामपन्थी एकताको चर्चा चलाइएको बताएका छन्। एमाले र नेपाली कम्युनिस्ट पार्टी एकीकरणको चर्चाबारे शनिबार फेसबुकबाट प्रतिक्रिया सार्वजनिक गर्दै उपाध्यक्ष पौडेलले यसलाई पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाइएको बताएका हुन्। एमालेमा अहिले पार्टी पुनर्गठनको आवाज बढ्दै गएको छ। उपाध्यक्ष पौडेलले पनि पार्टी पुनर्गठन आज प्राथमिक कार्यसूची रहेको बताएका छन्। यस यथार्थबाट अन्यन्त्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइरहेका हुन् उनले प्रश्न गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली अहिले अस्पतालमा छन्। उनी पक्राउ परेपछि एमाले भित्र पार्टी पुनर्गठनको माग बढ्न थालेको हो। पार्टीको राजधानी प्रदेश कमिटीले पनि एमाले पुनर्गठनको आवश्यकता औँल्याउँदै चुनावी समीक्षासहितको प्रतिवेदन महासचिव शङ्कर पोखरेललाई बुझाइसकेका छन्। महासचिव शङ्कर पोखरेल नेता प्रदीप ज्ञवाली पनि पार्टी पुनर्गठन गर्ने पक्षमा देखिएका छन्।